हिजो चाहिँ गाली खाइयो, बुढाको झगडा नि भयो है। Hello guys, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है। आज चाहिँ म बिहान बिहान उठेर लगभग आधा काम सकिसकेँ है। मैले चाहिँ 2-3 दिनसम्म चाहिँ भ्लग राखेन है। डेली भ्लग बनाउने भनेको अब यस्तै हुन्छ, कहिले कन्टेन्ट हुँदैन, कहिले के त्यस्तै हुन्छ, अनि त्यही भएर बनाउन पाउँदैन। सो हिजो चाहिँ गाली खाइयो, बुढाको झगडा नि भयो है। किन भन्दाखेरि बुढाले भन्नुभयो आजभोलि भ्लग बनाएको छैनौ भन्नुभयो। मैले भए नाइ भने। अनि हिजो के अरे आज त नयाँ सालमा त बनाउनु पर्ने हो त भन्नुभएको थियो। अनि मैले भने अब कोही घुम्न गए बापत अब सबै साथी मिलेर बसेको भए रमाइलो हुन्थ्यो, अनि त्यही अनुसार कन्टेन्ट पनि बन्थ्यो। त्यही भएर अब त्यस्तो भएन, त्यही भएर मैले त बनाएन भने। तिमीलाई के सबैसँग रमाएर बसेको मात्रै बनाउनु पर्ने हो र? मैले त्यही गर्न छोडिदिएको मोबाइल तिमीलाई। अनि डेली भ्लग बनाउँछु भनेर किन भनेको त, अनि युट्युब च्यानल किन खोलेको भनेर है भगवान्, यति त गाली खाइएन है। सो अब चाहिँ म डेली भ्लग राख्छु। सो तपाईँहरूले हेरेर साथ सपोर्ट दिनु होला। बुढाको गाली खाइयो, अब चाहिँ बनाउँछु। सो जे जे गर्छु त्यही त्यही राख्छु है। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनु होला। मैले चाहिँ लगभग आधा काम चाहिँ भ्याइसकेँ गाइस होइन। मम्मी चाहिँ घर आउनुहुन्न के, बुटोलतिर जानुभएको छ। गाइस के हो यो यस्तो, तपाईँहरूले हेर्नु न कस्तो छ। के भन्नुहुन्छ तपाईँकोतिर? यसलाई पाक्दैछ है, हाम्रोतिर चाहिँ पाक्दैछ। यो चाहिँ लोकल गोलभेडा हो है, मतलब गाउँघरमा पाइने। कति धेरै छ यहाँ त। गाउँघरमा बसेपछि यही फाइदा हुन्छ। हेर्नु न, न किन्न पऱ्यो न केही। मिठो पनि हुन्छ, तर कसैलाई चाहिँ यसले मतलब हानि गर्छ है। अब हात गोडा दुख्ने यस्तो यस्तो हुन्छ। इस कति धेरै छ हाम्रो त। ए सबै यसैको बोटो यहाँ पनि छ है। ए कति धेरै छ कि यहाँ त गाइस। गाउँघरमा बसेपछि यही फाइदा हुन्छ है। साग पनि टन्नै छ है। अझ उता त कति धेरै छ नि। यो चाहिँ हामीले तोरी सुकाएको थियौँ यहाँनिर चाहिँ, अनि त्यही तोरी सुकाउँदाखेरि तोरी खसेछ कि, अनि त्यही भएर यो उम्रिएछ। हामीले चाहिँ खायौँ, 2-3 पटक त खायौँ। यहाँ आलु छ, उहाँ चाहिँ गहुँ छ त्यत्तिकै। यो गहुँ चाहिँ झाँट्न छ कि गाइस, यो सबै झाँट्ने हो। काम चाहिँ गाउँघरमा बसेपछि कामको कमी हुँदैन है। मेरो छोरी पनि उठिसकिन्। अहिले चाहिँ बिहानको कति बजेछ र? बिहानको अहिले 8 बजिसक्यो। 8 बजीतिर मेरो छोरी उठ्छिन् ठ्याक्क। हेलो गाइज भनिदियो, हेलो गाइज भन। गाइज मेरो छोरी चाहिँ टिकटक बनाउन नम्बर 1 छिन् है। सो गाइज हाम्रो भित्र खाना पनि रेडी हुँदैछ है। अब चिज खाएको भाँडा धुन्छु। यस्तो हात काटेछ तर नि अब धुनै पर्यो। छोरी चाहिँ मस्त। सो गाइज मैले चाहिँ भाँडा धोएर पनि भ्याएँ, देख्न सक्नुहुन्छ। अब चाहिँ ब्रुस गर्छु। मेरो सिस्टमै अलग छ कि गाइज। डाँडा पाखा मजा आउँछ क्या। सो राइट गाइज, हामी चाहिँ खाना खाएर पनि भ्यायौँ है। खाना कस्तो छ तपाईँहरूले कमेन्ट गर्नु होला। सादा नै हुन्छ गाउँघरमा, अब दाल अचार के भन्छन् त्यस्तै नै राम्रो लाग्छ मलाई चाहिँ है। सो मलाई चाहिँ गाइज होइन एउटा कुरोमा धेरै प्राउड फिल हुन्छ कि कस्तो भन्दाखेरि अब हिजो पनि मलाई खुसी लाग्यो बुढासँग झगडा हुँदा। अरूलाई चाहिँ दुखी लाग्छ है, अरू कुरामा त दुखी लाग्छ, तर यो कुरामा चाहिँ खुसी लाग्यो। बुढाले मेरो लागि भन्नुभएको है कि अब भ्लग बनाउँछु भनेपछि बनाउन त राम्रोसँग। मैले सुरुमा नि भयो मैले बनाउन भनिरहेको थिएँ क्या, मेरो बुढाले मलाई सपोर्ट दिनुभयो है। अनि यति धेरै सपोर्ट गर्नुहुन्छ है। म चाहन्छु मेरो बुढाले जति सपोर्ट गर्नुभएको छ त्यति तपाईँहरूले पनि सपोर्ट गरेर म आगामी दिनहरूमा अघि बढ्न सकु है। सो त्यही कुरामा खुसी लाग्छ कि मेरो बुढाले मलाई अरूको बुढाले त अब नबनाऊ किन बनाउनु पऱ्यो र भने जस्तो हुन्छ नि त। मेरो बुढाले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ, बनाऊ बनाउनु पर्छ भन्नुहुन्छ है। त्यही कुरामा मलाई प्राउड लाग्छ। सो म चाहिँ खुसी छु यो कुरामा है। मेरो छोरी त यहाँ के खाएर बसेको छोरी, मेरो छोरी त गाइज यति धेरै बुझ्ने भयो कि अब केही भन्दाखेरि रुनी, मतलब यस्तो अब दम्काए जस्तो गाली गरे जस्तो गर्ने अनि ठ्याक्कै बुझ्ने कि नखाउनु छोरो नखाउ, यस्तो खाने होइन सानो। ए अब छोरीको ड्याडीले पनि हेर्नुहुन्छ हाम्रो भ्लग, अहिले त टाढा हुनुहुन्छ। सो अब चाहिँ हाम्रो भ्लग हेर्नुहुन्छ। गाइस म चाहिँ आएँ अब खोर साफ गर्न। यी चट्ट हाम्रो पुतलीहरू चट्ट बस्यो। यहाँ चाहिँ यो गाउँको नलभरि यता ल्याएको थियो राक्षसले। यतिकै धेरै दाना छ, फेरि पनि यस्तो भिनाउँछ त्यो राक्षसले। लास्टै गनाउँछ गाइज। फाइनली गाइज खोर साफ गरेर पनि भ्याइयो है, देख्न सक्नुहुन्छ है। धेरै टाइम लाग्दैन लाग्न त, तर गनाउँछ क्या लास्टै। साफ भयो। सो मैले चाहिँ हात खुट्टा पनि धोइसकेँ। हात खुट्टा धोएर फेरि म बढार्छु आँगन। बिहान भ्याइन्न कि गाइज, खानासाना बनायो, गोठमा गऱ्यो, यताउता गर्दा भ्याइन्न। अनि त्यही भएर अब चाहिँ मैले छक्क पार्छु है। सो मैले चाहिँ बढारेर नि भ्याएँ गाइज, हेर्न सक्नुहुन्छ चट्ट जताकति साफ भयो। मेरो छोरी यहाँ मस्त खेलिछु नि भयो। मैले रुम सुम पनि सब साफ भइसक्यो। अब चाहिँ म एकछिन सुत्छु है, कपडा चेन्ज गरेर फेरि। त्यत्तिकै त सुत्दिनँ, यस्तो फोहोर भयो कपडा नि, यो भगवान्। फाइनली गाइज म चाहिँ उठिसकेँ, छोरी यहाँ छिन्। अब चाहिँ काम गर्नुपर्छ। गाइज हेर्नु मेरो छोरीले मलाई लुछेर छोड छोड उता यस्तो गर्छन् कहीँ आ छोड ढोस आएर लुछिके गाइज मलाई त। आ छोड ल ल पिट्ठै। गाइज हाम्रो चाहिँ आज के अरे हिजो सुँगुर निस्केको थियो नि त, अनि त्यही भएर त्यही यहाँ फेरि बाँस लाउने भनेर मामा आउनु भएको छ है। चाहिँ त्यो बाँस लगाउने हो कि यहाँनिर चाहिँ या। सो गाइज अब म चाहिँ योभन्दा धेरै लामो भ्लग बनाउन चाहन्न, किन भन्दाखेरि झ्याउ लाग्छ क्या धेरै बनाउन। सो आजको लागि यति नै। फेरि मैले भोलि बनाउँछु, भोलि त मेरो स्पेसल डे हो नि त है। को कोलाई थाहा छ कमेन्ट गर्न नबिर्सनु होला भोलि के हो भनेर, र पर्सि पनि के हो भनेर धेरै जस्तोले थाहा नै होला। लुचिके गाइस मलाई त मार्न आँट्यो या छोड। र आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस् त।